नमस्ते, ज्ञान विज्ञान पाठशालामा म विनय भाइ जानकी टेलिभिजनको प्रस्तुतिमा आज विशेष चर्चा परिचर्चा जल्दा बल्दा राजनैतिक विषयमा गर्नेछु, जहाँ पनि जनताको कदर गर्नै पर्छ र जनताले बालेन र रविलाई 5 वर्षको म्यान्डेट दिएर पठाएको छ। अर्थात् बालेन र रविको लागि 5 वर्ष काम गर्ने समय र जनमतको कदर गरौँ। यही सम्बन्धमा रघुवंशममा लेखेका छन्, प्रजानां विनयाधानाद् द्रक्षाणां दर्भनादि स प्रजानां विनयाधानाद्रक्षणाद् भरणादपि स पिता पितरस्सातासां केवलम जन्म हेतवः। अर्थात् जसले जनतालाई सुसंस्कार दिन्छ, रक्षा गर्छ र भरणपोषण गर्छ, वास्तवमा उही नै सच्चा देशको अभिभावक हो, अर्थात् नेता हो। जन्म दिने मातापिता त निमित्त मात्र हुन्। नेपाली राजनीतिक आज एउटा यस्तो दोबाटोमा उभिएको छ जहाँ जनताले परम्परागत राजनीतिको विकल्प खोजिरहेका छन्। यही खोजको परिणाम स्वरूप बालेन शाह र रवि लामिछाने जस्ता पात्रहरूको उदय भयो। यो कुनै राजनैतिक दल विशेषको जित वा हार मात्र थिएन, यो त वर्षौंदेखि गुम्सिएको जनआक्रोश र परिवर्तनको भोकको अभिव्यक्ति थियो। वैदिक दर्शनलाई यदि हेर्नुभयो भने, अर्थात् वैदिक सिद्धान्तलाई यदि बुझ्न चाहनुहुन्छ भने समय नै बलवान हो। कुनै पनि बिउ रोप्ने बित्तिकै फल फल्दैन, त्यसलाई अंकुरित हुन, हुर्कन र फल दिन निश्चित समय चाहिन्छ। राजनीतिकमा पनि 5 वर्षको अवधि भनेको त्यही एक चक्र हो, राजनैतिक चक्र हो, जुन एउटा विचार वा योजनालाई परिणाममा बदल्न आवश्यक पर्छ। विरोधको संस्कृति र विकासको गतिरोधमा चर्चा गरौँ। हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना नै सुरु हुनासाथ विरोध गर्ने प्रवृत्ति हो। नयाँ सोच जोस बोकेर आएका नेतृत्वलाई काम सुरु गर्न नपाउँदै खुट्टा तान्ने, प्रशासनिक झमेलामा अल्झाउने र दलीय स्वार्थका लागि संसद वा सडक तताउने खेलले अन्ततः देशलाई नै घाटा पुर्याउँछ। कुनै व्यक्ति विशेषलाई घाटा पुर्याउँदैन, सामान्य जनतालाई ठुलो क्षति बेहोर्नुपर्छ। यो आन्दोलन र संसदीय जुन नाटक अहिले भइराखेका छन् त्यसले कुनै दल विशेषले आफ्नो राजनैतिक अस्तित्व जोगाउनको लागि मात्रै चौतर्फी प्रहार गरिरहनु स्वस्थ लोकतन्त्रको लक्षण होइन। रचनात्मक आलोचना हुनुपर्छ, तर कामै गर्न नदिने गरी हुने विरोधले प्रणालीलाई नै असफल बनाउँछ। जनता नै सर्वोपरि निर्णायक हो। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै यसको मूल्याङ्कन पद्धति हो। वैदिक सनातन धर्ममा जसरी कर्म र फलको अकाट्य सिद्धान्त छ, त्यस्तै लोकतन्त्रमा पनि आवधिक निर्वाचन त्यही कार्यफल सङ्कल्प गर्ने माध्यम हो। बालेन वा रविले राम्रो काम गरे भने आगामी निर्वाचनमा जनताले उनीहरूलाई पुनः अनुमोदन गर्नेछन्। यदि उनीहरूले जनभावना विपरीत काम गरे, अहंकार देखाए वा आफ्ना बाचाहरू पूरा गर्न सकेनन् भने सजाय दिने अधिकार पनि जनताकै हातमा सुरक्षित छ। अर्थात् अन्य कुनै पार्टीको अधिकार होइन, यो आम नेपालीको अधिकार हो। उहाँले नै एउटा मूल्याङ्कन गर्नेछ र त्यो मूल्याङ्कनको समय 5 वर्षपछि स्वतः आउनेछ। जनता यदि सचेत भइसकेका छन् कि कसैले सिकाएर वा भ्रम फैलाएर अब उनीहरूको मत बदल्न सक्दैन। 5 वर्ष भनेको बालेन र रवि लामिछानेको लागि एउटा अग्नि परीक्षा हो। 5 वर्ष कुनै पनि प्रणालीलाई बुझ्न र सुधार्नका लागि न्यूनतम समय हो जुन संविधानले दिएको हो।
यो अवधिमा उनीहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनु भनेको व्यक्तिलाई मात्र होइन, बरु नेपाली जनताको परिवर्तनको चाहनालाई सम्मान गर्नु हो। स्थानीय सरकारको स्थिरतालाई तपाईँ हेरौँ। बालन जति बेला काठमाडौँका महानगरपालिकाका मेयर हुनुहुन्थ्यो, उहाँले फोहोर व्यवस्थापन, सम्पदा संरक्षण, सहरी व्यवस्थापनको नतिजा देखिन समय लागिन्थ्यो र उहाँले धेरै प्रयास पनि गर्नुभयो र त्यसको हदसम्म सफलता पनि प्राप्त गर्नुभयो। रवि लामिछाने र उनको दलले उठाएका सुशासन, भ्रष्टाचार विरोधी मुद्दाहरूलाई कानुनी र प्रशासनिक रूपमा स्थापना गर्ने स्थिति समय आवश्यक पर्छ। अब यसलाई सामान्य रूपमा सारको रूपमा यदि केलाउनु भयो भने वैदिक मान्यता अनुसार सत्यमेव जयते, सत्यको नै जित हुन्छ। यदि बालेन र रविको नियत साफ छ र उनीहरूको कर्म देशहितमा छ भने जतिसुकै विरोध गरे पनि उनीहरूको यात्रा रोक्ने छैन। तर यदि उनीहरू बाटो बिराए भने समयले उनीहरूलाई आफै किनारा लगाउनेछ। त्यसैले राजनैतिक दलहरूले सङ्कीर्ण स्वार्थभन्दा माथि उठेर उनीहरूलाई पुरा 5 वर्ष काम गर्न दिनुपर्छ। विरोधको ऊर्जालाई देश निर्माणको रचनात्मक कार्यमा लगाउनुपर्छ। नेताको भाग्यको फैसला गर्ने अधिकार राजनैतिक दलका कोटा चोटाहरूलाई होइन, सार्वभौम नेपाली जनतालाई नै छोडिदिनुपर्छ। जनताको अदालत नै सबभन्दा ठुलो र न्यायपूर्ण अदालत हो। त्यसैले आजको सन्दर्भमा आजको जुन व्यवस्था, आजको नेपालको जुन अस्थिरतालाई यदि हेर्नुभयो भने मलाई लाग्छ यो धरती माताले बालेन जस्तो व्यक्तित्वलाई जन्म दिनुभएको छ कि तिमी गएर देशलाई केही सुधार्ने काम गरौ। यो आजको मात्रै होइन, 35 वर्षको इतिहासलाई यदि हेर्नुभयो भने यस्ता उथलपुथल भइसकेका नेपाललाई सुधार गर्नको लागि जुन बालेन रूपी आत्मा आज नेपालभरि घुमिराखेका छन् र उहाँको विश्वभरि आज चर्चा परिचर्चाको केन्द्रबिन्दु बनेको छ। त्यसकारण जनताले दिएको म्यान्डेटलाई कायम गर्दै त्यसको सजाय दिने, न्याय गर्ने, सफलता र असफलताको परीक्षा लिने काम सर्वसाधारण जनताको हो। जनताले उहाँलाई एउटा 5 वर्षको म्यान्डेट दिएर पठाएको छ। उहाँ अहिले एउटा विश्वविद्यालयमा एडमिसन लिएर देश चलाउनको लागि अनेक प्रयत्न गर्दै हुनुहुन्छ। 5 वर्षपछि सामान्य जनताले, सर्वसाधारण जनताले उहाँको परीक्षा लिनेछ, मूल्याङ्कन गर्नुहुनेछ र मूल्याङ्कन बापत सफलता वा असफलता, देशको हित वा अहितमा गरेका कुराहरूको छिनो फाने 5 वर्षपछि अवश्य हुनेछ। त्यसकारण उहाँलाई चारैतिरबाट सबैजनाले, महिला होस्, पुरुष होस्, राजनैतिक होस् वा अराजनैतिक होस्, प्रत्येक सङ्घ संस्थाले उहाँलाई दिव्य दृष्टि राखेर चुपचाप हेर्दै गर्नुहोस्, किनभने उहाँ पनि देशको नागरिक हो। उहाँले जहिले पनि कुनै काम गर्दाखेरि देशकै हक हितको लागि गर्नुहुनेछ, आफ्नै समाजको लागि गर्नुहुनेछ, किनभने उहाँको भूमि पवित्र भूमि नै नेपाल हो। त्यसैले हामीले त्यसमा कुनै पनि सङ्कोच नगरिकन जनताले दिएको म्यान्डेटलाई पुरा गर्नको लागि उहाँलाई फ्री रूपमा, स्वतन्त्र रूपमा काम गर्न देऊ। यत्कै भन्दै म विनय भाइ अहिलेको कार्यक्रमबाट विश्राम लिन्छु। हस् त, नमस्ते।